यहाँ हेर्नु नि, यस्तो भएर रहेछ है, यस्तो भएछ, चोक्टै उठेछ माकुरे।
मैला निक्लिन्छ जाऊ उता।
सबै बुढीकै लागि मात्र आएको छ कि हो? ए
लन्डन जाम बुढा,
जाउँ न अनि।
लन्डन गएर एउटा टिकटक बनाएर आऊँ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूलाई फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि अहिले चाहिँ म उठिसकेको छु बिहानको टक्कै 3 बजे, 3 3:30 बजे। तपाईँले हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा। हिजो चाहिँ हामी कति झन्डैले 5:30 बजे बिहान, अघि बिहान उठेर आएको होइन। आँडीबाँडीको मम्मी बिरामी हुनुहुन्थ्यो, क्याम्प लग्यो, अस्ति लगेको, 3 दिन राखियो। निन्द्रा आउँदैन क्याम्पमा, के गर्नु होइन। अनि हिजो आँडीबाँडीलाई खाना लग्दै थिएँ, त्यही खाना लगेको भाँडा यहाँ हाम्रो यहाँ पानी खाने भाँडा। सो अहिले चाहिँ म उठेर जाँदैछु, 3 बजे उठाइछ, तल किचनतिर जाँदैछ साथीहरू होइन। अब किन किचनतिर गएको भन्दाखेरि खानु त पऱ्यो होइन, त्यही खानुको लागि चाहिँ हो है। यति चिप्लो छ बाटो, होस गरेर हिँड्नुपर्छ। हिजो पनि चिप्लेर यहाँ मेरो पाप भइरहेको छ होइन, कस्तो गिरी हुन्छ भन्नु त। यो मेरो ट्राइपोड अर्को, यो तलको त यो छँदैछ, यो चाहिँ यहीँ किचनको लागि हो होइन। अनि अर्को ट्राइपोडको टाउको अर्को खै यसको, ए माथि नै छ है क्या म्याकुरे, माथि नै छ यसको। यो चाहिँ सुपर ग्लो लगाएर फेरि टाँस्नु पर्ने छ साथीहरू होइन। भाँडा ए हिजो राति हतार हतार खानासाना खायो, बनायो, लगेर गइदिएको क्याम्प। भाँडासाँडा धोएको छैन, भाँडासाँडा धुनु पर्यो है साथीहरू। ल आजको भिडियो के कस्तो हुन्छ साथीहरू होइन, अन्तिमसम्म हेर्नु भने अवश्य थाहा पाइहाल्छ। अनि अलिअलि थाहा पाउनु होला हाइलाइट, टाइटल, थम्बनेलहरू हेरेर पनि साथीहरू। के के छ मेरो फ्रिजमा म तपाईँहरूलाई देखाउँछु। के के छ मेरो फ्रिजमा, यता अदरक, यहाँ मिर्ची, यहाँ अन्डा छ एउटा, यहाँ दाल छ, उता पल्लोपट्टि भात छ, यो भाँडामा मासु छ, अनि अरू सबै पानीहरू छ। कति सजिलो भयो फ्रिज लिएर राख्दै खाँदै राख्दै खाँदै, तर केटा हो भने चाहिँ फेरि राख्दै खाँदै दिँदैन, फेरि साफ एकैचोटि साफ बनाइन्छ म्याकुरीहरूले। कोही बात नहीं, कोही बात नहीं दोस्तो, कोही बात नहीं, मुर्गीका दाँत नहीं साथीहरू। ल अब चाहिँ म मेरो भटाभट काम सुरु गर्छु है। ल ओके साथीहरू, भाँडासाँडा पनि धोइसक्यो है। अब खानासानातिर लाग्नुपर्छ। 4 बजिसक्यो, खाना के रुच्छ र म्याकुरी। ल ब्रस रस गरेर पनि यति बजे खोइ यहाँ मेरो मोबाइल खोइ, म तपाईँलाई टाइमै देखाइन्छु म्याकुरी। हेर्नु नि 4 बजेर 14 मिनट गइरहेछ। उठेर अब यत्रो काम गऱ्यो अरे, अनि लास्टमा मुख सुख धोएँ, ब्रस सस गरेँ आएँ। त्यसपछि मेरो खाना बिर्को यो चाहिँ हिजो पकाएको भात उब्रेको, अब यसलाई चाहिँ म टक्क तताउँछु। मासु पनि छँदैछ, जिन्दगी त मजै छ नि मेरो आक्री। ए यो चाहिँ बँदेलको मासु हो है। अनि मैले चाहिँ के सोचेँ भने भात पनि हिजोको छ, मासु पनि हिजोको छ, यिनीहरूलाई एकै ठाउँ लाएर चाहिँ भुटेर चाहिँ खाने सोच गरेँ क्या मैले। अब के यसलाई तताएर यसलाई उयो गरिराख्नु है, त्योभन्दा भुटीमा पनि फ्राई राइस अनि बिरयानी सबैको फ्लेभर आउँछ नि त। अब यहाँ हेर्नु, बिरयानी भने पनि फ्राई राइस भने पनि होइन, अब सबै जे भने पनि यही हो है। यस्तो नाइस बोसो छ आमामा। ल साथीहरू अब म खान्छु ओर्छु, त्यसपछि भेट्नुपर्छ, किनभने मेरो हरेक भिडियोमा खालि खाएकै मात्रै देखाइरहेको छ, त्यही भएर म खाएको चाहिँ तपाईँहरूलाई धेरै देखाउनु चाहन्न। बबाल छ, मैले पकाएको बबाल त नहुने कुरै छैन यहाँ कुरा होइन। यसो दामी बोसो आमामामा। उठ, आजको मेरो खाना फ्राई राइस भुटी म्याम जे भए पनि भात भन्यो भने चाहिँ होइन, यो बिरयानी भयो भने जे भयो, अनि यो दाल। अब यसलाई रायता सहिता के भन्नुहुन्छ, जे भए पनि यो। साथीहरू खानपिन पनि भइसक्यो। अनि अहिले चाहिँ म चटक चिटिक भएर चाहिँ म जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि अघि बिहान आउँदाखेरि चाहिँ पानी परेर म चाहिँ अटोमा आएको थिएँ। मैले बाइक चाहिँ पर मेडिकलमा राखेको थिएँ क्या, त्यही बाइक लिनुको लागि चाहिँ आँडीबाँडी तल पर्खिरहेछ है। अस्ति त्यहाँ पर गएन चाहिँ यहाँ लिएर राखेको छ, मैले भनेको थिएँ नि यहाँ चाहिन्छ भनेर यहीँ लिएर राखेको रहेछ। नाइस। अहिले चाहिँ हामी जाँदैछौँ आँडीबाँडी र म। ल मेरो ब्याग यहीँ छ, बिहान 5 बजेर आएको, भिजेर ढुट्टो भयो होला माकुरी है। लास्टै बिहान पानी परिरहेको थियो, त्यही भएर चाहिँ मैले बाइक चाहिँ यहीँ छोड्नु बाध्य परेँ है। त्यही भएर चाहिँ अहिले आँडीबाँडीको बाइकमा आएको हेरेँ नि, यसको बाइक फेरि के अरे बाइक नै छ नि यार। ओए ओए ल अब यहाँ चाहिँ दबाई दोकानमा चाहिँ अलिकति दबाईको पैसा पनि दिनु बाँकी छ, अनि दबाईको पैसा पनि दिन्छु, त्यसपछि हामी फेरि जान्छौँ है। यहाँदेखि यत्रो पानी गइरहेको छ, यो हाम्रै गएको हो क्या, मलाई सब थाहा छ साथीहरू, हाम्रै गएको। ओ आमामामामा के गर्नु भन्नु त अब भगवान्। ल साथीहरू यसलाई कसरी हुन्छ म रोक्ने कोसिस गर्छु है। हेलो साथीहरू गुड मर्निङ, यो चाहिँ नेक्स्ट डे, त्यही ब्लग है। अहिले चाहिँ म बिहानै उठिसकेको साथीहरू, उठिसकेको छु। के भन्नु यहाँ युके कि कहाँदेखि भन्नुहुँदैछ हौ, युके कि सिङ्गापुर खै कहाँदेखि चाहिँ यहाँ दिदीहरू आउनुभएको रहेछ। अनि यहाँ उठाउनु भयो मलाई होइन, अनि भेटघाट गरेँ। अनि दिदीहरूले गिफ्ट पनि ल्याइदिनु भएको छ, के ल्याइदिनु भएको छ त म एकछिनमा देखाउँछु। भर्खर उठेको होइन, तपाईँहरूलाई यहाँ उठे त भन्नु पऱ्यो नि त। अनि अब मुख सुख धुन्छु, फ्रेस हुन्छु, त्यो के ल्याइदिनु भएको छ म त्यसपछि देखाउँछु है त। पानी पर्न आँटेको छ साथीहरू है, पानी पर्न आँटेको छ एकदम। पानी फ्रेस पनि भइसक्यो। अनि के के ल्याइदिनु भएको रहेछ म हेर्छु है। फर्स्टमा यो छ, यो के छोरी मान्छेको लुगा हो, फुकुलीको जस्तो लाग्छ मलाई, किनभने फुकुलीको भनेर सुरुमै दिनुभएको थियो। यही हो, यहाँ बिर्सिनु भएन, यहाँ चिन्नु पऱ्यो, एकै चिन्नु पऱ्यो। अनि यो छ बर्फी जस्तो लागिरहेको छ मलाई साथीहरू, के हो यो? अघि बुढीलाई फोन गरेको होइन, नखाऊ त्यहाँ, एउटै खाने होइन त्यहाँ, सबै मलाई राख्दैन, मेरो लागि पठाउनु भएको हो भन्छ। यहाँ छ अर्को बिस्किट, यहाँ पनि छ अर्को है। के छ हौ, के हो यो? यो छोरी मान्छेकै कपडा हो यो चाहिँ। यो यहाँ छ, यहाँ पनि छ होइन। यो म सबै उयो गर्छु। के हो यो? ए केटीको रहेछ, अगाडि पुतली छ, यस्तो भएको त केटीको त हुन्छ त होइन। यस्तो दर्रो दर्रो छ त नि। ए झोला, झोला के हो यो? के हो यो साथी? झोला, ए झोला रहेछ, झोला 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 झोला। ए अघि भन्नु थियो ए सब थाहा भयो, पानीको पाइप। यहाँ पानी हाल्ने ठाउँ कहाँ, पानी हाल्ने ठाउँ कहाँ छ र? अरे के हुन्छ हौ? ए सब थाहा भयो साथीहरू, सब थाहा भयो। यहीँभित्र त एउटा प्लास्टिक छ नि, यो चाहिँ पानी यहाँभित्र हाल्नुपर्ने रहेछ, अनि यो पाइपबाट चाहिँ बाहिर झिकाल्नु पर्ने रहेछ। ए राइडमा हिँड्दाखेरि त सुरक्षाहरूले उयो गर्छ नि, एमआरपीहरूले बोक्छ नि पछाडि झोला यत्रो पुटुक्क परेको, त्यही हो यो। ओहो ल ठिक छ ठिक छ, यो ठिक छ। अब यहाँ के छ फेरि? यत्रो दर्रो छ, के हो यो? के हो यो? सबै बुढीकै लागि मात्र आएको छ कि के हो? ए अर्को पनि रहेछ सेम, अर्को पनि थियो साथीहरू, अर्को पनि थियो। किनभने यहाँ पाइप छ क्या, यहाँ पाइप छ होइन। अब यसको कहाँबाट हाल्छ फेरि? अब जन्मेकोदेखि बोकेको भए पो थाहा, जन्मेकोदेखि बोकेको भए पो थाहा
राम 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 राम, के बोलेर मरेको यो?
हुन्छ आफूले। आमामामा, अब यहाँ होला सायद, अँ यहीँ रहेछ, अर्को यहाँ रहेछ। ओ दुईवटा रहेछ। ए गुड, यो मेरो लागि, यो सानो चिटिको छ बुढीको लागि। ल आमामा, यहाँ टक्क भिहार पनि लेखेको रहेछ नि त साथीहरू, हेर्नु नि। मेरो सकर नाम भिहार हो नि त, B for virus, R for Rai, भिहार। नाइस छ, धेरै धेरै धन्यवाद होइन दिदीहरूलाई। नाम के पो भन्नु थियो, कस्तो बिर्स्यो, जे हो भने तपाईँहरू हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। नाइस लाग्यो मलाई। यो मेरो हो, त्यो बुढीको मलाई सब थाहा भयो, किन भन्नु न, यो अलिकति ठुलो छ, यो अलिकति सानो छ क्या। ल यसलाई चाहिँ यहाँ राख्छु है, यसलाई राख्छु म। यो उयो भन्नु हुँदै थियो क्या, बाइकमा हिँड्दाखेरि काम लाग्छ भन्नु थियो, के होला के होला के होला भनेको त अब्बर काम लाग्ने चिज क्या यो त। अनि तिर्खा लाग्छ होइन, रोग पानी खोज होइन। अब घरिघरि त कस्तो ठाउँ पुगिन्छ, हामीले त डोल्पा जाँदाखेरि कस्तो कस्तो ठाउँ पुगेको छ। म त फेरि कस्तो तिर्खा लाग्यो त्यतिखेर थाहा छ नि, हेर्नु भएको पनि थाहा छ। र मेरो हाम्रो डोल्पा राइडको भिडियो हेर्नु भएको छैन कतिजना नयाँ भ्युवर्स हुनुहुन्छ, गएर हेर्नु होला। दामी पनि भएको थियो, यस्तो डेन्जर डेन्जर बाटो पनि भएको थियो होइन। अनि तिर्खा लागेर लागेर त्यतिखेर क्या, अनि म चाहिँ कुवा खोज्दै उयो खोज्दै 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 हिँड्दै हिँडेको थिएँ। जस ठिक छ यहाँ बबाल यार। अब चाहिँ दामी भयो क्या। अब त ए हिँडेको हिँडेकै पानी छँदैछ, पानी खायो हिँड्यो, पानी खायो हिँड्यो। ल साथीहरू, कपाल सपाल काटेर भागियो। ल ओके साथीहरू, म चाहिँ कपाल सपाल काटेर देख्न सक्नुहुनेछ यहाँ कपाल सपाल काटेर आइसकेँ। अनि यहाँ मै लिएको छु मैले है। अब खाना पकाएर खानु पर्छ। कति बज्यो? 3 बजिसक्यो साथीहरू, 3। आमामामा के साह्रो टुङ्गो नभएको मेरो त्यहाँ। अब भोक भोक लाग्यो, त्यही भएर चाहिँ अब खानासाना पकाउँछु। मै छँदैछ, खाना खान्छु। अब थाहा छँदैछ तपाईँहरूलाई, हिजोको भिडियो हेर्दाखेरि थाहा भइहाल्छ, किनभने त्यहाँ फ्रिजमा मेरो मासु छ अस्तिको, हो किन भन्नु न। त्यही हो, खाएको साएको चाहिँ होइन, खाना खाइसकेपछि भेट्नुपर्छ है। ल साथीहरू, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है।
पानी पर्यो पानी पर्यो, रुझ्यौ कि रुझेनौ, रुझ्यौ कि रुझेनौ। छोडिदेऊ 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 लौ न मलाई।
यसरी यहाँ आऊ न, ओए बनाऊ लु बनाऊ।
रेशमी रेशमी अङ्गालोले अङ्गालोले बेरिदेऊ न मलाई दुनियाँलाई। आफू पनि त्यस्तैमा टिकटक बनाउँछ, मलाई पनि त्यस्तै बनाउनु लाग्दो रहेछ। अम्बक पनि पाक्दैन त हौ, मान्छेको घरको सबैको पाकेर सुतिसक्यो।
साँझै पाकेर कुहेर झरिसक्यो, कस्तो ढिलो पाएको?
हामीले त पाकेर आफ पनि खाइसक्यौँ त।
ए खाइसकेको?
अनि कि पाक्यो कि पाकेन भनेर मम्मी छाम्नु जानुभएछ, चुटाइ नै हाल्नु भएछ। अनि अब खाना परेन बाध्यताले।
ल
कस्तो गुलियो छ my God.
वर्षौ भिजेको एकवटा फल्छ, कस्तो समस्या है। ल म चाहिँ अहिले आइरहेको छु, हेर्नु यहाँ देख्न सक्नुहुन्छ यस्तो भिजेर लुत्रुको यस्तो पाप भएर आइरहेको छु। किन आएको भन्दाखेरि मेरो बुढीको लुगाहरू पुऱ्याउनु अनि त्यो गीत पुऱ्याउनु।
अब के गर्छौ त, भात खाइसकेपछि आयो, अब खाना पाएनौ सुँगुरको मासु। हामीले त मासुसँग भात खाएको, सुँगुरको मासुसँग।
मेरो घरको फ्रिजमा पनि मासु छ, गएर खान्छु म त्यही भएर।
मेरो घरको फ्रिजमा चक्लेट छ।
अँ ल त्यतातिर अब यहाँ चाहिँ एकछिन बस्छु, पानी पनि रोकियो सकभर, ऊ पनि जान्छ। अब उसले चाहिँ रेनकोट लाउँदैछ, ऊ पार्लर जान्छ
मेरो त आँखा जताउनु जानुपर्ने छ, आँखामा इन्फेक्सन।
साँच्ची है। जा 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 जा, कहाँ जाने भनेको छ? कहाँ जाने भनेको छ?
I hospital उता विराटनगर लाइनतिर
I hospital? ए कोसँग जाने?
म्यामसँग।
ए अँ त्यहाँ जाऊ, मजाले जाछ। यति बिजी छ मेरो बुढी, अघि गइसक्ने पानी परेर अनि म पनि यत्तिकै भिजेर बसिरहेको छु है। अनि तपाईँले सोधेको सोधेको किन उता यस्तो पानी परेको बेला धरि यस्तो रेनकोट लगाएर हिँडेको हिँडेको गर्नु परेको थियो किन त?
अनि तपाईँहरू बुझ्नुहुन्न, धन्न मेरो बुढाले बुझ्छ, त्यही भएर मलाई कसैको जसुकैले जेसुकै भने पनि म वास्ता गर्दिनँ। मैला निक्लिन्छ जाऊ उता, मैला निक्लिन्छ जाऊ उता।
साथीहरू अब एकछिन बस्छु त्यसपछि म जान्छु। लगाउ त चस्मा, कति राम्रो चस्मा छ।
गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमे, त्यसपछि लन्डन जाम बुढा।
जाउँ न अनि।
लन्डन गएर एउटा टिकटक बनाएर आऊँ, लन्डन गएर एउटा टिकटक बनाएर आऊँ।
ए कुनमा?
कुन गीतमा भन न?
लन्डन र थाइल्यान्ड हो?
2-4 महिना घुमाउनु मलाई यसो न माया तिमीले लन्डनमा।
ए
एउटा यो टिकटक बनाएर आइहालौँ ल, धेर बेर नबस्ने क्या, एकछिन एउटा अब आधी घन्टा जति लाग्छ होला एउटा टिक गर्न, एउटा टिकटक बनाऊँ आइहालौँ क्या।
ओए अँ ल
त्यो मलाई फाल्टु त्यसमा त्यति साह्रो बस्न मन लाग्दैन क्या, मलाई आफ्नै देश प्यारो छ।
ल ल
सो त्यही भएर यसो आधी घन्टा त्यही टिकटक बनाऊँ अनि आइहालौँ ल।
ल
ल त्यो लन्डनको यत्रो घर रहेछ नि एउटा फेमस हो, त्यही घरमा टिकटक बनाएर आऊँ ल।
ल
राख्छु मेरो महँगो चस्मा, चस्मा सफा गर्ने हो क्या यो त।
सेतो चाहिँ खोइ? अँ सेतो चस्मा चाहिँ बोकिरहनु हो त, राखिहाल्नु है। ए त्यो पनि लगेर जाने हो? ए अँ सेतो चाहिँ, सेतो पनि बोक्नु त पऱ्यो नि त।
हजुर पऱ्यो यस त्यो मोबाइल हेर्दा हो,
अँ भेरी गुड। अँ मोबाइल हेर्दा मेरो बुढीको आँखा कमजोर भइरहेको छ, चस्मा अस्ति लगाएको, तर अहिले फेरि आँखा चस्मा जाने रहेको छ, किनभने त्यो ठाउँमा भएन अरे, फेरि अर्को ठाउँमा जाने अरे। ल राम्ररी जा, राम्ररी जसो है।
आँखा पऱ्यो ल।
अँ धेर मोबाइल हेरेर पनि हुनसक्छ। ल अब चाहिँ मेरो बुढी जान आँटेको छ।
बाङ्गो बाङ्गो हिँड्दै थिएँ सिधा भए म, बाङ्गो बाङ्गो हिँड्दै थिएँ सिधा भए म, आफ्नै बुढालाई धेरै दिनपछि देखेर फिदा भए म।
ओइ
ओ my God. बुढा यस्तै माथिबाट नहेर्नु, यताबाट गीत दिन्छ नगर न।
अब
ल गएकोमा ल स्यानलको लिपस्टिक लगाएर हिँडेको।
राम्रो छ है। गयो मेरो बुढी एलियन जस्तो भएर। किन हिँड्दै गएको भन्दाखेरि बाइकहरू जुत्ताहरू चाहिँ पर सबै तुम्बाकोमा राखेको रहेछ, किनभने हाम्रो चाहिँ बाटो यस्तो हिलो छ है। गयो भट्टाउँदै भट्टाउँदै गयो।
बुढा चप्पल ल्याइदिएनौ तिमीले।
ला यार बिर्सेँ, सरी। त्यहाँ कसको माग न ल। आमामा साथीहरू कत्रो ठुलो आएको सर्दो खोला यार बा। यता हेर्नु न, यता हेर्नु त ल। हुनु त एनसेलले मेसेज पठाइरहेको थियो सौदो खोला कोसीहरूको छेउछाउतिर नहिँड्नु, ठुलो उयो आउँछ भनेर पठाइरहेको थियो। तपाईँहरूलाई कतिकोमा आएको छ आएको छैन है। अनि साथीहरू अहिले चाहिँ म खानासाना खाएर पनि यहाँदेखि घर जाँदैछु। लास्टै भिजिरहेको थियो, सबै भिजिरहेको छ। अहिले पानी परेको थिएन, त्यही भएर रेनकोट चाहिँ यहाँ हालिरहेको छु है। अनि जङ्गलमा आएपछि त ससुराल जाँदाखेरि यो जङ्गलमा आएपछि म एकचोटि न एकचोटि त भिडियो गर्छु साथीहरू, तपाईँलाई थाहा भएको कुरा होला। सो अघि आउँदाखेरि पानी परिरहेको थियो, गर्नु पाएको थिएन, अहिले फर्किँदाखेरि गरेँ। यति नाइस देखिरहेको छ साथीहरू, हेर्नु न, वाह कस्तो बबाल देखेको यार। आम्मा यहाँ हेर्नु न पानी है, अहिले चाहिँ यत्रो बाढीहरू यत्रो एकदम ठुलो ठुलो आइरहेको छ। यो सानो पुल हेर्नु न, अरू बेला हिँड्दा पनि यो सानो पुल थियो नि त, यही पुलमा त हेर्नु त कत्रो कत्रो बाढी आइरहेको छ है। यत्रो ठुल्ठुलो बाढी आएको छ, खेलचाल नगर्नु खोलातिर फेरि ए म त तार्न सक्छु भनेर सैँसै तारेर फेरि बगाएर लाला, मान्छे पनि बगाउँछ, बाइक पनि सिज हुन्छ। यदि मान्छे पनि भेट्यो बाइक पनि भेट्यो भने के भन्नु, मान्छे बिरामी हुन्छ, बाइक इन्जिन सिज हुन्छ, खर्चै खर्च। सेभ हुनुपर्छ। पानी चाहिँ यस्तो खतरा आइरहेको छ, यस्तो हेर्दै कस्तो डर लाग्दो। म त भनेर देखाउँछु हेर्नु ल मजाले हेर्नु त। आमामा ल यत्रो ठुलो आएको छ, यत्रो ठुलो आएको छ बाढी, भगवान् हेर्नु कस्तो यहाँ घिसिरेर साथीहरू कस्तो गीत यार। हेर्नु नि उ यहाँ चिप्ले क्या यहाँको रे, ए हात हेर्नु न फेरि। अनि जुत्ता बगाएर यहीँ त्यहाँ माथिदेखि जुत्ता बगाएर यहाँ ल्याइदिएको छ माकुरी खाले खुट्टै। ए तेरिका यहाँ कस्तो गिरी भने कस्तो गिरी त्यहाँ ठिक्क सर लगा फोन फोन माकुरी फोन, नयाँ फोन गयो डिस्प्ले कस्तो म्याकुरी रहेछ। यो लेस खुलेको रहेछ कि यसमा अड्केर म चिप्लेँ क्या। धन्न बाइक चाहिँ थाम्दिएँ म्याकुरी, आफू चाहिँ भर्खर लडे क्या। हेर्नु न यहाँ अब के गर्नु, यो के गर्नु यहाँ। सायद साथीहरू मलाई लागिरहेको छ कि यहाँ घोडामा पनि मेरो घाउ भयो जस्तो लागिरहेको छ, चिप्लेर सबै भिजिरहेको छ, घोडामा पनि घाउ भयो यहाँ। म एकछिन ल देखाउँछु, अहिले देखाउँदिनँ, घर पुगेपछि देखाउँछु साथीहरू। ल साथीहरू अब चाहिँ घर गएकै, यहाँ चिप्ले क्या म यहाँ, ए यहाँ टायर चिप्लो क्या, अनि त्यही भएर चाहिँ सबै हिलो हिलो भयो। अब चाहिँ सिधै घर साथीहरू। ल ओके साथीहरू, अहिले चाहिँ टक्क घर आइपुगिसकेँ है। यस्तो दुखिरहेको छ, घर आइपुगेपछि दुख्न थाल्यो, घुँडा पनि दुख्न थाल्यो। यहाँ हेर्नु नि यस्तो भएर रहेछ है, यस्तो भएछ चोक्टै उठेछ माकुरे, ओभर दुखिरहेको छ। ल साथीहरू आजको लागि भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट ब्लगमा। लाइक गर्नुहोस् भने लाइक गर्नु होला, कमेन्ट गर्नुभएको छ भने कमेन्ट पनि गर्दै गर्नु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। Okay, bye bye.